अहिले हामी 1 नम्बर रुटको छोङ्रो सामगामा छौँ।
पर्दैन।
अनि छोङ्रो सामगा चाहिँ अब 1 नम्बर रुटको अथवा 3 नम्बर रुटको एकै ठाउँमा पर्छ, तर हामी चाहिँ 1 नम्बर रुटबाट 3 नम्बर रुटमा चेन्ज गर्नुपर्ने भएकोले छोङ्रो सामगाको 3 नम्बर रुटमा हामी ट्रान्सफर लाइनमा जाँदैछौँ 1 नम्बर रुटबाट।
नेपालमा हिँड्ने बानी हिँड्न लाग्छ नि।
अहिले हामी छोङ्रो सामगा 3 नम्बरमा जाँदैछौँ। यो अन्डरग्राउन्डको बाटो हो। अहिले हामी 4जना छौँ। 4जना चाहिँ बुक्चन हनोक मावलमा जाने भनेर एकदम फुर्तीका साथ दौडिरहेछौँ।
आइसक्यो। यतापट्टि जाने आइसक्यो हो।
ट्रेन आइसक्यो है। सन्तोष भाइ त्यहाँ छ।
एक स्टेसन हो क्या यो? यही हो। हामी त नबसौँ होला।
एउटै त हो है। फेरि अब बस्नु मान्छेलाई डिस्टर्ब हुन्छ। आउन। कति नम्बर गेटमा निस्किने हो?
इभन।
राम्रो रहेछ है। ए यो कस्तो राम्रो रहेछ है। यो टुरिस्ट एरिया हो नि त। टुरिस्ट एरिया भनेर राम्रो बनाएको सन्तोष। यो राम्रो बनाएको हेर न, खोलखोला टाइपको जुत्ताहरू पनि भयो टुरिस्ट टाइपको क्या है। अलिक फरक लागेन त्यो चाहिँ।
हो रहेछ नि हाम्रो यहाँ त।
होइन, लिडिङ गर्न मन लाग्छ कि उसलाई। मजाले बोर्छ दावा सबै घुम्छ।
के को लाइन हो?
खानाको लागि
यहीहरू त हो नि अब।
पुरा यो छ यार। ए गल्ली गल्ली छ त।
यो त अझै अगाडि 700 मिटर अगाडि।
हामी साथीहरू मिठो गफगाफ गर्दै अब यहाँबाट लगभग 200 मिटर हिँडिसकेपछि हामी उता हानोक
तपाईँले साथी
यो त अनि उयो छेपाङ चाम्बुको रहेछ नि त।
मावलको गेटमा पुग्ने रहेछ। अब हामी बिस्तारै जाँदैछौँ।
छेपाङ भनेको त्यो के अदालत।
यदि तपाईँहरू पनि यो हानोक मावलमा आउन चाहनुहुन्छ भने यसको ठेगाना मैले तल डिस्क्रिप्सनमा राखेको छु, एकचोटि राम्रोसँग हेर्नुहोला। अनि तपाईँहरू पनि आउनुभयो भने यो ठेगाना अनुसार आउन सक्नुहुनेछ। हामी अहिले बाटो भुलेछौँ होइन। यहाँ भियतनाम रेस्टुरेन्ट रहेछ, यहाँ खानाको लाइनमा बसिरहेको छ मान्छेहरू।
म्युजियम रहेछ यो।
तर हामी चाहिँ अहिले अर्कै बाटो आएको जस्तो लागिरहेछ। अब एकचोटि यसो सोधेर अनि फेरि अर्कै बाटोतिर लाग्नु पर्ला जस्तो छ।
न तिमीले हेर न।
यो त यो ठुलो बाटो है, यो ठुलो बाटो सिधा सिधा गएर यहाँ देखि
एकजनाले बोक्नु ल।
यहाँ बाटोमा आउँदा आउँदै यहाँ कोरियनहरूले डिरेक्सन देखाउनको लागि बाटोमा बसिरहेको रहेछ। हामीले पनि त्यो एउटा के अरे पेपर पायो डिरेक्सनको लागि, अनि त्यो बोकेर अब हामी बाटोतिर लाग्दैछौँ।
यो
म्युजियम रहेछ।
भाइ दौडिहाल्छ, दौडिहाल्छ है।
यिनीहरूलाई भन्दा हामीलाई बढी थाहा हुन्छ।
चिकन सुप खान जाने हो, चिकन सुप। अँ जाउँ सर।
कहाँ कहाँ
यो कोरियन ज्याङसन चिकन सुप साङ्गेथाङ खान जाने हो।
साम्गेथाङ डल्लै डल्लै खानुपर्छ।
अँ खाइदिउँ ल, खाएर हिँडौँ। एउटा खाए त खाइहालिन्छ त, भोक लागेको बेलामा हिँडिन्छ नि त। अनि
जाउँ ल त्यसो
आउँदा आउँदै बाटोमा एउटा साम्गेथाङको होटल देखेँ सिक्ताङ, अनि हामी भोक लागिरहेछ। अब एकचोटि खानासाना खाएपछि अनि बल्ल हामी घुम्न जाने निर्णय गरियो।
यो खायो भने त अनि बल आउँछ र तागत त
जरा भएको है
जडीबुटी
भनेर भन्नुहुन्छ
भनेर जानकारी आएको छ हामीलाई।
जानकारी।
बिल्कुल बिल्कुल बिल्कुल।
भालेहरू पनि टनाटन छ, कोही पोथीले अन्डा पारिरहेको छ, मान्छे टाइप रहेछ त, भाले त खुट्टा नै रहेछ त है, राम्रो राम्रो।
ल यसो हेरौँ त, हामी पनि आउँछौँ
दाइ आज अनि हामी हानोक माउलमा आएको छौँ, फिलिङ कस्तो भइरहेको छ आज?
हजुर,
कि रमाइलो होला जस्तो छ?
मौसम चाहिँ रमाइलो छ, एकदम रमाइलो गर्ने मुडमा आएको छौँ आज हामी।
लास्टै है।
हजुर
अब अलिकति भोक लागेर चाहिँ खाना खाऊँ, त्यसपछि अनि हाम्रो यात्रा सुरु गरौँ।
यहाँ खानामा
आज चाहिँ हामी एकदम मिठो खानेकुरा फेक्नन थोचुङ सामगेथाङ खानु चाहिँ यहाँ कोरियन गिन्सेङ चिकन सप भनेर सिक्दामा बसेको छौँ।
सिक्ताङमा बसेको छ।
यता हाम्रो एकदमै ह्यान्डसम दाइ सबिन दाइ,
के खान्छ भाइ भन त, आज खाना सब मेरो नाम तारिफ गरेपछि
दाइको नाममा आज
ओहो लु यार, आज त पार्टी दरो जाने भयो त।
यता चाहिँ हाम्रो विशिष्ट वरिष्ठ दाइ अनि एकदमै धेरै ट्यालेन्टेड दाइ हो
ल त्यसो भए त वरिष्ठ त हुनु पर्यो, तर
तारिफ गरेपछि त गर्नु पऱ्यो नि
दावा दाइ। अनि दावा दाइ के छ अनि आज के होला जस्तो छ त?
भनेपछि अब
माहौल कस्तो भइरहेको छ, तातिरहेको छ कि छैन?
माहौल चाहिँ भव्य नै होला जस्तो छ। त्यही माथि यहाँ सिक्ताङमा छिर्ने बित्तिकै फ्याट्टै एउटा उद्घोषणा पाइहाल्यो, घोषणा पाएपछि त झनै रमाइलो हुने भइहाल्यो होइन। अब हेर्दै जाउँ अझ के हुन्छ। अब हामी विशेष ठाउँमा त जान बाँकी नै छ।
यो चाहिँ अहिले चाहिँ हामी सबैजना यो छोङ्गी कपमा पानी खाइरहेको छौँ। मलाई चाहिँ यसो विचार गरेको यो पानीले माहौल बन्दैन जस्तो लाग्यो। माहौल बनाउने चिज चाहिँ यता त्यहाँनिर छ, यो चाहिँ हान्नु पाए चाहिँ अनि माहौल चाहिँ निकै हटहटै होला जस्तो देखिएको छ।
है। यसलाई अनि फर्किने बेला इन्तजार गर्नुपर्छ है, अहिले भन्दा पनि।
विचार गर्नुपर्छ अहिले
यो हेरौँ ल के छ, समय छ,
हेरौँ ल, खैर केही छैन, ठिक छ।
केही छैन, ठिकै छ।
अनि हाम्रो घुम्ने म्याप चाहिँ यही हो आजलाई, यहाँनिर देख्न सक्नुहुन्छ।
म्यापमा हेरेर हामी कहाँ कहाँ छौँ भनेर होइन।
यो ब्लू जोन चाहिँ सबै हानोक माहौलको जोन हो। अहिले हामी एक्ज्याक्टली हाम्रो लोकेसन कहाँ छ भन्दाखेरि यहाँनिर कहाँनिर छ भन्दा हामी
यहाँबाट आयो, यहाँ छौँ, यहाँ रेस्टुरेन्टतिर
यहाँनिर रेस्टुरेन्ट भन्ने कहाँनिर छ यसमा हेर्नुपर्छ ठ्याक्कै। यहाँदेखि आएर अगाडि आयौँ, यहाँदेखि क्रस भएर आएको, यहाँ जुन चाहिँ यतैतिर छ नि, एक्ज्याक्टली देखेको चाहिँ देखाएको छैन, बट यही एरियामा छौँ हामी अहिले। यहाँ रहेछ, यहाँ रहेछ, यहाँ कुखुरा भालेको पनि देखाइरहेको छ, फेक्नान थोचोङ साम्गेथाङ भनेर देखाइरहेको छ।
ए
यहाँनिर छौँ अहिले हामी।
अलिकति उता गएपछि हामी यहाँबाट सिधै है
यहाँदेखि चाहिँ हामी यस्तो गएर योबाट चाहिँ यस्तो घुमेर आज चाहिँ यो एरिया निकै हेरिन्छ। यो ठुलो रुख छ अरे यहाँनिर, यो रुखको वरिपरि चाहिँ हानोक मल एकदम ठुलो हानोक मल छ भन्ने कुरा हामीलाई जानकारीमा आएको छ।
जानकारीमा आएछ।
जानकारीमा आएको छ।
हेर्न सक्नुहुन्छ यो ब्लू जोन चाहिँ सबै हानोक मल है त।
बिल्कुल
आजको हाम्रो विशेष विशेष हुनेवाला छ, विशेष त भइ नै हाल्छ, विशेष मान्छेहरूसँग आएपछि विशेष मान्छेहरूसँग आएपछि
बिल्कुल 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 बिल्कुल।
ल
साम्गेथाङ कहिले खाइन्छ भनेर यसो दिनु न।
ल यो हल्का ब्रिफिङ हाल्नु ल सन्तोष भाइले।
अब हामी चाहिँ ठ्याक्कै यो साम्गेथाङ थोचुङ साम्गेथाङ खाने ठाउँमा यो साम्गेथाङ खान लागेको छौँ। साम्गेथाङ चाहिँ हामीले पहिला नेपालमा पढ्दाखेरि चाहिँ कसरी पढ्दा थियो अरे, खोकनालमा एकदमै धेरै कोरियाको सबैभन्दा गर्मी दिनमा खानेकुरा हो यो चाहिँ।
गर्मी दिनमा
यो खायो भने चाहिँ ताकत एकदमै आउँछ भन्ने कुरा छ। आज ताकत चाहिँ बृहत रूपमै हुनेवाला छ, बृहत ताकत लिएर बृहत घुमाइ हुनेवाला छ।
पुग्नालमा खाने कुरा हो यो।
खोकनालमा खाने खाना हो, खैर केही छैन, हामी आजै खाइदिने हो।
होइन, निकालेर चिसाएर चिसाएर खाने।
त्यस्तै छ है त। यो परिकारहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भयो हाम्रो किम्ची भयो, त्यसपछि यो चाहिँ मुलाको मु भन्छ, मु तर एक्ज्याक्टली के भन्छ मलाई पनि त्यति नलेज थाहा भएन। अनि मानुल भयो,
ल यहाँ हेरेर राम्रो छ नि
यस्तो छ है। मान्छे खासै धेरै छैन अहिले, यस्तै छ ल जिन्दगी। दाइ कस्तो छ अनि टेस्ट कस्तो छ?
नुन हाल्नुपर्ने रहेछ यार अलिकति।
नुन हाल्नुपर्ने हो?
मलाई चाहिँ ठिकै छ, एकदम मिठो छ।
मिठो हो?
नुन चाहिँ
मिठो, लास्ट टाइम मिठो। धेरै दिनपछि यो साम्गेथाङ खान पाइयो होइन, खुसी लाग्यो। घुम्न नि पाउन पाएछ अनि खाना नि मिठो मिठो खान पाएछ, योभन्दा अरू के चाहियो?
जिन्दगी भनेको यही त रहेछ नि।
नुन हाल्नुपर्छ,
खाने हो, घुम्ने हो, रमाउने हो।
ल है ल।
हाइट बढी हुन्छ कि क्या
यता चाहिँ हाम्रो नयाँ साथी हो, भर्खर भर्खर आएको, धेरै भएको छैन कोरियाको। अनि आज हामीसँग घुम्ने यता बाहिर निस्केको छौँ, साम्गेथाङ खान लागेको। कस्तो फिल भइरहेको साथी यता आज फर्स्ट टाइम कोरियाको हानोक माहौल घुम्दाखेरि, बाहिर हेर्दा ओर्दा यसरी खाँदा कस्तो कस्तो फिल भइरहेको छ?
एकदम के भनौँ त्यसलाई, अब एकदम रमाइलो।
धेरै रमाइलो है।
रमाइलो मान्नुपर्छ है, एकदम रमाइलो गर्नुपर्छ विदेशमा भन्ने कुरा।
फर्स्ट टाइम साम्गेथाङ खाँदैछु है, अब
हजुर,
ए फर्स्ट टाइमै हो है।
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
ल ल ठिक छ, ल मिठोसँग खानुहोस्।
मिठोसँग खाउँ है त ल।
ल ओके ल।
हेर छ सायद।
खानासाना खाएर अब गन्तव्यतिर लाग्दैछौँ। पुरै तागत निकालेर बल निकालेर अब उकालो हिँड्नुपर्ने भएकोले खानासाना टन्न खाएपछि अब हामी निस्किसकेका छौँ सिक्दाङबाट। अब हामी हानोक माउलको गेटमा आइपुगिसकेको छौँ। अब भर्खर हामी इन्ट्रान्स गर्दैछौँ। मेन हानोक माउल चाहिँ यो माथि छ अरे भनेर अघि त्यो उता देखाउने गाइडले भन्दै हुनुहुन्थ्यो। अब त्यही अनुसार फलो गर्दै हामी अब माथि माथि जाँदैछौँ। अब हेरौँ कतिको रमाइलो हुन्छ।
त्यहाँभित्र
यहाँ हेर्नु न, यो 5 नम्बरको 6 नम्बरको छ नि, यो देखिने ठाउँ भनेको माथि हाइटमा हो क्या। त्यहाँ जाउँ न, यहाँ यो जाने ठाउँ चाहिँ यहाँ हो क्या।
ए जाउँ न, जाउँ ल, जाउँ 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 जाउँ।
यहाँ ठुलो रुख आउनु बाँकी छ।
भित्र गएर हेर्न मिल्छ त?
भित्र बसेर हेर्न मिल्छ यो?
मिल्छ।
मिल्छ।
ओन्दुल भन्छ है त्यसलाई चाहिँ,
सुन्दर
ओन्दुल भनेको चाहिँ
अर्कैबाट आयो जस्तो कि हामीहरू।
हामी पनि गाइड हो नि, पछि पछि लाग्ने गाइड।
यो ठाउँको नाम चाहिँ बुक्छन भन्दो रहेछ होइन। बुक्छन भनेको चाहिँ कोरियन भाषामा उत्तरी गाउँ भन्ने अर्थ जनाउने रहेछ। यसमा विशेष गरेर बुक्छन भनेको अर्थ चाहिँ यो रहेछ। भनेको चाहिँ कोरियाको सबैभन्दा पुरानो 600 वर्ष पुरानो घरहरू एकदमै भरिपूर्ण ठाउँ रहेछ। यो एकदमै पहिलाको पुरानो परम्परागत घरहरूले सजिएको ठाउँ रहेछ विशेष गरेर। अनि पुरानो ठाउँ भएकोले गर्दा यहाँ चाहिँ विशेष गरेर पुरानो रेस्टुरेन्टहरू होइन, चिया पसलहरू होइन, अनि विभिन्न सांस्कृतिक झल्काउने सङ्ग्रहालयहरू चाहिँ प्रशस्त रहेछ यहाँ। को विशेष लोकेसन भन्नुपर्दाखेरि चाहिँ ख्याङबोकुङ दरबार र चाङदेओकुङ दरबारको बिचमा पर्ने रहेछ। यो चाहिँ सोलको एकदमै मुटुमा पर्ने ठाउँ हो यो। यो ठाउँमा घुम्नको लागि पैसा पर्दैन, यो निःशुल्क भ्रमण गर्न सकिने ठाउँ रहेछ।
दुख्यो दुख्छ भने त्यता गयो भने दुख्छ, त्यता गयो भने।
कता जाउँ
बाटो यतै हो। त्यहाँ एउटा पुरानो घर रहेछ क्या, यहाँबाट गयो भने देखिन्छ।
अब? यहाँ
आउँदा
माथितिरबाट छ त ऊ एउटा, कता हो?
सबै यस्तै रहेछ क्या घरै, यही हो कि हेर्न आएको ठाउँै हो।
यही त रहेछ नि, योभन्दा बाहेक अरू केही होइन दाइ।
हो ल जाउँ त्यसो,
टुरिस्टहरू कल हुन्छ, त्यही ग्रुप ग्रुप आउँछ, अनि त्यही फोटो देखेर हामी वा भन्ने हो।
त्यही हो।
खास चाहिँ छैन रहेछ त्यति साह्रो।
Any idea?
कता गएर माथि छ
माथि हो।
माथि हो,
सिधाको सिधा आउनुपर्दो रहेछ यहाँ बाटो। हामी टुक्रे बाटोतिर हिँड्नु क्या धेरै, त्यही भएर पुरा टुक्रो बाटो।
हामीले बाटो मिस गरे हो त।
यो त यसरी यो बाटोहरू छ नि, यहाँदेखि हामी यहाँ त छिर्यौँ, तर यहाँदेखि यता यता भयौँ क्या, सिधाको सिधै सिधाको सिधै जानुपर्ने रहेछ।
अझै माथि जानुपर्ने। ल
यही लाइनमा यता माथिदेखि यस्तोमा
लाइक झार्ने
लाइक झार्ने डर,
यस्तो यस्तो देखिन्थ्यो, यस्तो यस्तो हाइटबाट खिचेको देखिन्थ्यो।
त्यसैमा मन भुलाउँछ हाम्रो नि।
मान्छे जहाँदेखि त्यही रमाइलो हुन्छ, मान्छे छैन रमाइलो हुँदैन।
सबजना कहाँ जाने कहाँ जाने हिँड्दो रहेछ। हामी त पुच्छरबाट आयो।
यो चाहिँ के रहेछ?
यही हो एरिया।
यही हो,
पुरानो पुरानो घरहरू कस्तो यहाँ छ नि त होइन, यस्तै किसिमको घरहरू रहेछ बढी। अब यहीँ फोटो खिच्नु पऱ्यो एउटा।
यस्तै किसिम होइन, हुने नै यही रहेछ क्या
हेर्नु न यहाँ, यही त हो नि,
यसको।
यस्तो हेर्नु न,
यही हो
हो मेन यही होला। खिच्नु भयो।
अलिकति खिचिरहेको छु।
ऊ नामसान टावर भनेको त्यही हो भाइ, ऊ हेर त मोटे टावर, नामसान टावर भनेको
फोनबाट खिचौँ।
बस्छ न।
यहाँ साथीहरू एकदमै फोटो खिच्ने लहर चलिरहेछ होइन। अब अहिले चाहिँ फोटो सेसन चलिरहेछ, सबैजना आफ्नो फोटो खिचाउने खिच्ने काम भइरहेछ।
होइन अलिक पछाडि मान्छे भने मजा आउँछ होला फेरि।
यो ठाउँमा चाहिँ विशेष गरेर एकदमै पुरानो घरहरू, परम्परागत घरहरू भएकोले गर्दाखेरि यहाँ चाहिँ विदेशी तथा स्वदेशी पर्यटकहरू एकदमै धेरै आउने गर्दो रहेछ। करिब करिब दिनमा 9-10 हजारसम्म पर्यटकहरू आउने गर्दो रहेछ र जसले गर्दा त्यहाँ बसोबास गरिरहेको बासिन्दाहरूलाई चाहिँ अलिकति डिस्टर्ब भएको जस्तो फिलिङ चाहिँ उहाँहरूले गर्नुहुँदो रहेछ। यो ठाउँ एकदमै रमणीय भएको कारणले गर्दाखेरि केही पर्यटकहरूले चाहिँ यो ठाउँलाई चाहिँ बुक्छोन हानोक गाउँलाई चाहिँ स्विजरल्यान्डको एउटा अर्को सामान्य सहरको रूपमा चाहिँ तुलना गर्ने गर्दो रहेछ भन्ने कुरा पनि यहाँ एउटा अध्ययनमा देखाइएको छ।
आज चाहिँ हामी पुक्छोन हानोक
ऊ यताबाट यस्तो बबाल सिन आउने।
हानोक माहौलमा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो सबिन दाई, यता हाम्रो नयाँ साथी, हाम्रो मेन दाई यता हुनुहुन्छ।
हेलो, यता हामी यता छौँ,
आज चाहिँ यो ठाउँको विशेषता भन्नुपर्दाखेरि चाहिँ कोरियाको एकदमै परम्परागत घर, पहिला पहिला घर कस्तो थियो भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ। यो घरहरू चाहिँ यस्तो कसरी भएको भन्ने कुरा चाहिँ यसो हामीले जानकारीमा आउँदाखेरि बुझ्दाखेरिमा चाहिँ कोरियामा चाहिँ पहिला सिल्ला सिधाको समयमा चाहिँ यो बुद्धिस्ट धर्म चाहिँ जापानबाट त्यसपछि हाम्रो इन्डिया नेपालको थ्रुबाट एकदमै धेरै भित्रेको। अनि त्यो समयमा चाहिँ तपाईँको मठ मन्दिरहरू भयो, बुद्ध धर्मसँग सम्बन्धित एकदमै धेरै कुराहरू विकास भएको भन्ने कुरा थाहा पाउन सकिन्छ। अनि यो घर चाहिँ पुरानो टाइपको घर हो। यो घरको माथि देख्न सक्नुहुन्छ तपाईँले, यो छाना देख्न सक्नुहुन्छ। यसको छाना चाहिँ एकदमै कमलको पत्ताको आकारमा बनाएको छ। यो सानो सानो काठको थ्रुबाट चाहिँ पत्ता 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 टाइप घाँसेर बनाएको छ। यो चाहिँ बुद्ध धर्मसँग सम्बन्धित भएर नै घरको छाना पनि त्यसरी बनाएको हुन्छ यो। अनि मेन कुरा भनेको हामीले भुल्नु नहुने हानोकमा भनेको चाहिँ यो तपाईँको ओन्थोल भन्छ। ओन्थोल भनेको चाहिँ ढुङ्गा, यो के अरे पहिला पहिला चिसो जाडो महिनामा चाहिँ घर तातो बनाउनको लागि अगेनामा चाहिँ आगो बालेर खानेकुराहरू पकाएर एउटा पाइपको थ्रुबाट भित्र लगेर ढुङ्गा बिछ्याएको हुन्थ्यो यो सुत्ने कोठाहरूतिर तातोको लागि। अनि त्यो सुत्ने कोठाबाट चाहिँ त्यसमा चाहिँ तातो होस् भन्ने गर्थ्यो, त्यो भन्छ। अनि थेछङमारू भनेको चाहिँ काठ बिछ्याएको हुन्छ, काठबाट चाहिँ मुनिदेखि चाहिँ तपाईँको गर्मीको समयमा हावा छिरोस् भनेर बनाएको हुन्छ। घर एकदमै सुरक्षित छ, सानो भए पनि एकदमै कलात्मक तरिकाले बनाएको छ है त यो घरहरू। आज चाहिँ अनि यहाँ चाहिँ पर्यटकहरू चाहिँ
लगभग लगभग यो चाहिँ कति वर्ष पुरानो रे हाम्रो यो घरको परम्परा?
यो घरको परम्परा भनेको तपाईँको 400-500 वर्ष पुरानो,
मैले इन्टरनेटमा सर्च गर्दाखेरि 600 वर्षको भन्नेमा जानकारीमा आएको थियो।
600 वर्ष होला, मलाई एक्ज्याक्टली थाहा भएन, तर पनि एकदम पुरानो घर हो। अनि एकदमै धेरै नामसान टावर देख्न सक्नुहुन्छ, पर तपाईँको नामसान टावर देखिन्छ।
यहाँबाट माथि हेर न, नामसान पनि देखिन सक्दो रहेछ, नजिकै छ।
यो चाहिँ सौलकै छेउमा छ। तपाईँले देख्न सक्नुहुन्छ मुनि कति धेरै पर्यटकहरू आएको छ। यहाँको स्थानीय पर्यटक, विदेशी पर्यटक एकदम धेरै छ। हामी पनि यसरी आएको छौँ आज घुम्दै।
घुम्दै फिर्दै आइपुग्यो।
यहाँ यस्तो छ। तपाईँहरू पनि समय छ भने चाहिँ एकचोटि कोरिया आएपछि हानोक महल त घुम्नुहोस् न यार, कोरियाको के छ र। हाम्रो भिडियोलाई हेरेर एकचोटि आउनुहोस् है त घुम्नुको लागि।
ऊ त्यो खास नाम नै
त्यहाँ म गएर आउनु लागि चोरहरू भाग्यो भने के भन्नु, चोरहरू गयो भने फोटो खिच्नु सबभन्दा बेस्ट चाहिँ त्यही रहेछ, बेस्ट भेट्छ क्या।
ए अहिलेको चाहिँ सबभन्दा बेस्ट हो।
अरू के छ नडराउनु, नछुत के भन्छ फोकट छुच्छ भने पुरै आउँछ।
डोरी भुजियाले गर्दा म यता हो है, मुख्य हो यता
होइन, मेरो नजरमा चाहिँ मुख्य भयो।
आकर्षण हो।
मेरो नजरमा चाहिँ ठिकै लाग्यो।
केटाको केटी यहाँबाट के काम गरेर रहेछ, हामीलाई त्यस्तो लागेको
होइन,
यो घर निकाल्ने रहेछ नि त पात।
यहाँबाट नि एकदम राम्रो छ सिनहरू, सही आइरहेछ।
यति पार्ट मात्रै
त्यहाँनिर हुँदैन, त्यति अलि तल।
ठ्याक्कै भित्रतिर बस्छन्। ल यता हेर न,
यहाँ एउटा परेवा रहेछ है, परेवा चाहिँ लङ्गडो रहेछ, के गर्नु यस्तै हो। एकदमै राम्रो रहेछ, रमाइलो ठाउँ रहेछ, धेरै घुम्यो। तपाईँहरू पनि फुर्सद छ भने अघि नै भनिहालेँ, कोरियामा आएपछि बुक्छन मावल चाहिँ नघुमिकन नजानु होला। एकदमै राम्रो, एकदमै राम्रो पुरानो घरहरू रहेछ, एकदमै रमाइलो भयो। अब हाम्रो करिब करिब घुमाइ अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
अब यसरी गरौँ न, यहाँबाट जाउँ न, यसरी तपाईँ भिडियो खिच्दै खिच्दै होइन, यता हेर्नु त, यहाँबाट जानु, अब जाँदाखेरि लिनु कि यो सिनहरू।
त्यहाँबाट जाने।
अहिले फुलिसक्यो है।
विशेष गरेर यो कल्चरल ठाउँ हो नि त, त्यही भएर।
यहाँ एक ठाउँमा रहेछ, यहाँ चेरीको फुल फुलिसकेको रहेछ होइन। अन्त चाहिँ खासै फुलेको देखेन, तर यहाँ चाहिँ मजाले फुलिरहेको रहेछ। एउटा फुल भए पनि देखाउन पाएँ चेरीको। यस्तै रहेछ ठाउँहरू। अब घुम्यो, रमाइलो भयो होइन, एकदमै नयाँ नयाँ ठाउँमा आइपुग्यो अनि पुरानो पुरानो घरहरू हेरेर एकदमै आनन्दित भयो। यसरी नै अब आजको दिनहरू हाम्रो लगभग लगभग सकिन थालेको छ। फेरि अब हामी अब फेरि यहाँबाट अन्त एक दुई ठाउँमा जानुपर्ने प्लान गरेर आएको छु। हामी खासै तिन ठाउँमा घुम्नुपर्ने प्लानले हिँडेको छु आज। त्यही भएर अब हेरौँ अब कहाँ कहाँ पुग्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू डेली हाल्न नसके पनि महिनाको के अरे हप्ताको एउटा दुईवटा एउटा दुईवटा चाहिँ यसरी म नयाँ नयाँ भिडियोहरू हाल्ने गर्दछु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै नयाँ भिडियोको लागि वेटिङ गर्दै गर्नुहोला। अब यसरी नै हामी अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।